आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यसरी सम्बोधन गर्छु आज, तथा नेपालका बुद्धिजीवीहरू र जेनजी भाइबहिनीहरू, आजको भिडियो अलि धैर्य गरेर हेरिदिनु होला र सुनिदिनु होला। र भिडियो हेरिसकेपछि आफ्ना विचारहरू, गालीहरू या आफ्नो पक्ष जेसुकै पनि तपाईँको मनमा लागेको छ, तपाईँको विश्लेषण तपाईँ कमेन्ट्समा आएर लेख्न सक्नुहुन्छ। तर त्योभन्दा पहिले एउटै मात्र शर्त के हो भनेदेखि भिडियो पुरै हेर्ने र भिडियो नेपाली भएर हेर्ने, एउटा सचेत नागरिक भएर हेर्ने, कुनै पनि पार्टीको ब्यागेज लिएर अथवा बायस भएर नहेर्ने। यति मात्र यो भिडियोको शर्त हो। आजको भिडियो कार्की आयोगको जुन रिपोर्ट छ त्योसँग सम्बन्धित छ। कार्की आयोगको रिपोर्ट करिब 900 पेजभन्दा लामो छ। मैले त्यो सबै रिपोर्ट पढिसकेँ र त्यसमा धेरै कुराहरू गर्न सकिन्छ। हरेक पेजको एउटा छुट्टै भिडियो बन्न सक्छ, त्यतातिर नजाउँ। तपाईँ आफै पनि त्यो रिपोर्ट पढ्न सक्नुहुन्छ र त्यो रिपोर्ट पढ्दा अस्ति जुन लिक भएको पुलिसको कल डिटेल छ त्यो पनि सँगै पढ्नुभयो भनेदेखि तपाईँलाई बुझ्न अझ सजिलो होला। तर आजको विषय भनेको त्यो सबै रिपोर्ट नभएर त्यो रिपोर्टको एउटा भाग हो जसमा घटनाक्रमहरू लेखिएको छ। यो सबै कसरी भयो, आन्दोलन कसरी भयो, हिंसा कसरी भयो, आगजनी कसरी भयो, यी सबै कुराहरूको फेहरिस्त त्यहाँ राखिएको छ। र त्यसमा एउटा कुरा जोडिन आउँछ, डिस्कोर्ड च्यानल, सामाजिक सञ्जाल डिस्कोर्डमा बनाइएका सम्पूर्ण यी योजनाहरू, कसरी आन्दोलन गर्ने, कसरी हिंसा भड्काउने भन्ने कुराहरूको सम्पूर्ण डिटेल त्यहाँ राखिएको छ र त्यही डिटेलको बारेमा हामी सबै कुरा गरौँ। यसको बारेमा कुरा गर्न किन आवश्यक छ भनेदेखि कार्की आयोगले यसको बारेमा खासै कुरा गर्दैन। कार्की आयोगले 23 गतेको कुरा गर्छ, 23 गते के के भयो भन्ने कुरा गर्छ र 23 गतेमा संलग्न भएका मान्छेहरू जो जो थिए तिनीहरूलाई कस्तो किसिमको कारबाही गर्ने भन्ने कुरा गर्छ कार्की आयोगले। तर कार्की आयोगले 22 गतेको कुरा गर्दैन र 24 गतेको कुरा पनि त्यति धेरै गर्दैन। 22 गतेभन्दा पहिले पनि के के घटनाक्रमहरू भएका थिए भन्ने अलिअलि त भन्छ कार्की आयोगले, तर त्यसको बारेमा डिटेलमा केही पनि भन्दैन। त्यसैले गर्दा हामी त्यो छुटेका कुराहरू, कार्की आयोगले समेट्न छोडेका कुराहरू यो भिडियोमा समेटौँ। घटना यसरी सुरु हुन्छ। म तपाईँलाई यो पेज देखाउँदैछु, रिपोर्टको एउटा पेज हो। यसमा के लेखिएको छ भनेदेखि 22 गते विभिन्न सङ्घ संस्थाहरू र विभिन्न व्यक्तिहरू जिल्ला प्रशासन कार्यालयमा गएर आन्दोलन गर्ने या प्रदर्शन गर्ने अनुमति माग्न गएका रहेछन् र तिनै अनुमति माग्न गएका मान्छेमध्येका एकजना हुन् सुदन गुरुङ, जसको हामी नेपाल भन्ने संस्था छ। उनी पनि अनुमति लिन गएका रहेछन्, भोलि मलाई प्रदर्शन गर्न देऊ फलाना फलाना ठाउँमा भनेर। त्यसपछि त्यो कुरा सकियो र यही हामी नेपाल र अन्य मान्छेहरू जो पनि त्यहाँ संलग्न थिए आन्दोलनमा या प्रदर्शन गर्नमा, उनीहरूले यो बनाएको हो भन्ने त्यहाँ आशय व्यक्त गरिएको छ त्यो रिपोर्टमा। र त्यसपछि सुरु हुन्छ छलफल, भोलि कसरी आन्दोलन गर्ने भन्ने। र त्यो छलफल म यहाँ तपाईँहरूलाई देखाउँदैछु। यो दुई तिनवटा लाइन मात्र यिनीहरूले राखेका छन्। यसको सम्पूर्ण कुराहरू, यसको मेटाडेटा मगाउन सकिन्छ र हेर्न सकिन्छ अरू के के भएको थियो भन्ने कुरो। र त्यही दिन के कुरा हुन्छ भनेदेखि भोलि प्रदर्शन कसरी गर्ने, कहाँ कहाँबाट जाने, प्रहरीलाई कसरी छल्ने, सबै मान्छेहरू एकत्रित कसरी हुने, विद्यार्थीहरूलाई स्कुल ड्रेसमै आउन कसरी भन्ने, र सबभन्दा महत्त्वपूर्ण र डरलाग्दो कुरो पेट्रोल बम कसरी बनाउने भन्ने त्यहाँ पहिलो दिन नै भइसकेको रहेछ तयारी। योजना त्यही दिन बनेको रहेछ, 22 गतेका दिन पेट्रोल बम कसरी बनाउने भन्ने योजना बनेको रहेछ। प्रदर्शन भोलि हुनेछ, तर आजदेखि नै पेट्रोल बम कसरी बनाउने, कसरी यो सबै कोअर्डिनेट गर्ने, विद्यार्थीहरूलाई कसरी स्कुल ड्रेसमा बोलाउने भन्ने कुरो, सबै कुराहरूको योजना बनेको रहेछ। यहाँनिर प्रश्न के आउँछ भनेदेखि 10 कक्षा, 11 कक्षा, 12 कक्षामा पढ्दै गरेको विद्यार्थीको यस्तो योजना बनाउने यस्तो आपराधिक मानसिकता हुन सक्दैन। यहाँ जो जो मान्छे थिए त्यो योजना बनाउनेमा ती मान्छे को थिए भन्ने प्रश्न उठ्छ। यो कुरा यहीँनिर सकियो। दोस्रो दिन हुन्छ, आन्दोलन सुरु हुन्छ। आन्दोलन सुरु भइसकेपछि अब विभिन्न कुराहरू हुन्छ, त्यहाँ ढुङ्गामुढा हुन्छ, जुन जुन ठाउँमा नजाने भन्ने कुरा छ त्यो ठाउँमा जान्छन्, निषेधाज्ञा तोडिन्छ, सबै कुरा हुन्छ। र त्यसपछि एउटा कुरा के छ भनेदेखि 50-60 जना मान्छेहरू मोटरसाइकलमा आएर टिओबी लेखेका मान्छेहरू बच्चाहरूलाई उक्साउँछन्, ल अब आगो लगाइदेऊ, हानिदेऊ, जाऊ खतम पार, पुलिसलाई मारिदेऊ भन्ने किसिमका उत्तेजना फैलाउने खालका नारा लाउँछन् र बच्चाहरूलाई उक्साएर अगाडि अगाडि जान प्रेरित गर्छन्। 16-17 वर्षको बच्चाहरूको दिमाग त्यति धेरै मच्योर भएको हुँदैन, उनीहरूमा हर्ड मेन्टालिटी हुन्छ, भिडसँग जता गयो त्यतै जाने, हाहु गर्ने खालको हुन्छ। र त्यस्तो भइसकेपछि झन् बढी उत्तेजित हुन्छन् युवाहरू र बच्चाहरू, र त्यही अनुसार उनीहरूले उत्तेजना फैलाउन सफल भए र उनीहरू आफू चाहिँ एकातिर लागे, बच्चाहरूलाई अगाडि धकेलेर। यो कुरा त्यहाँ लेखिएको छ। त्यसपछि हिंसा हुन्छ, यसको डिटेल फेरि अर्कै ठाउँमा छ, त्यो तपाईँ पढ्नु होला कसरी भयो भनेर। अनि पुलिसको कल डिटेल पनि हेर्नु होला, तपाईँलाई बुझ्न सजिलो होला। यो एक पक्षीय भएर नहेर्नु होला। कार्की आयोगले पनि भनेको छ कतिपय ठाउँहरूमा पुलिसमाथि दमन भइसकेपछि पुलिसले फायर खोलेको, तर पुलिसले लाइभ बुलेट चलाएको भन्ने कुराहरू छन् त्यहाँ। दुई तिन ठाउँमा आफैसँग कन्ट्राडिक्ट गर्छ यो रिपोर्ट पनि। एक ठाउँमा के भन्छ भनेदेखि पुलिसले अब भिड थाम्नै नसक्ने अवस्था आएको थियो, पुलिस एकदमै प्रेसरमा थियो र पुलिसले गोली चलाउनु पर्ने आवश्यकता थियो भनेर भन्छ।
र अर्को ठाउँमा के भन्छ भने पुलिसले संयमता अपनाएन, पुलिसले वार्ता गर्न सक्थ्यो भिडसँग भनेर भन्छ। यो दुई तीन कुराहरू कन्ट्राडिक्टरी छन्, यो कुनै अरू भिडियोमा कुरा गरौँला। अब फर्क्यौँ त्यही डिस्कोर्ड च्यानलमा। यता बालबालिकाहरू मर्न थाले, जसलाई उक्साएर अगाडि अगाडि जाऊ भनेर भनेको थियो, त्यहाँ मर्न थाले। कसले गोली चलायो, कसरी चल्यो, किन चल्यो भन्ने कुरा अब छानबिनको विषय बन्ला। अब छानबिन हुँदैछ, कतिजना पक्राउ परे र अरू पनि पर्लान् र त्यो छानबिन होला। त्यतातिर नजाउँ, डिस्कोर्ड च्यानलमा फर्क्यौँ। उता मान्छे मर्दैछन्, यता डिस्कोर्ड च्यानल चलेको छ, त्यहाँ बहस र छलफल हुँदैछ। अब त्यहाँ छलफल गर्ने मान्छे को थिए र प्रदर्शनमा को मान्छे गएका थिए त्यो बुझ्न जरुरी छ। छलफल गर्ने मान्छेहरू के भन्दैछन् भनेपछि पेट्रोल बम हान्न सुरु गर, आगो लाउन सुरु गर, पुलिसहरूलाई घेरा हाल र पुलिसहरूको माथि पेट्रोल बम हान भनेर भन्दैछ। अर्को मान्छे के भन्दैछ भनेदेखि यहाँ पेट्रोल बमको कमी भयो, चाँडो ल्याउ, ल्याउने मान्छे कहाँ गयो भनेर भन्दैछ। र यतापट्टि अरू के भन्दैछन् भनेदेखि हामी ल्याउँदैछौँ, हामी बनाउँदैछौँ बम, त्यतै बस भनेर भन्दैछन्। यो कुरा हुँदैछ, त्यो दिउँसैको कुरा हो, उता मान्छे मर्दैछन्, यतापट्टि यो योजना बनेको छ। र यो योजना 22 गते नै बनेको योजना हो। आज यो 23 गतेको कुरा हुँदैछ। 23 गते जब बच्चाहरू मर्न सुरु हुन्छन् त्यसपछि मान्छेहरू यस्तो गर्दैछन्। अनि त्यसपछि त्योभन्दा नि गम्भीर कुरो के आउँछ भनेदेखि अर्को मान्छे के भन्छ भने अब ग्रेनेड हान्नु पर्यो, त्यो भनेको बम, हाते बम हुन्छ, त्यो हान्नु पर्यो भनेर भन्छ। र अर्कोले के भन्छ भने मेरो इन्डियामा कन्ट्याक्ट छ, केरलामा, त्यहाँबाट ग्रेनेडहरू ल्याउन सकिन्छ र यो अब ग्रेनेड हान्न सुरु गर्नुपर्छ भनेर भन्छ। र यहाँ के पनि लेखिएको छ भनेदेखि यो अब लामो हुने, 4 5 8 10 दिन चल्न सक्ने यो आन्दोलन या एक महिनै चल्न सक्ने हुनसक्छ। त्यसैले गर्दा पनि यस्तो तयारी गर्नुपर्ने भएको छ। ग्रेनेड ल्याउने, गोली ल्याउने या यो बन्दुकहरू खोसेर राख्ने र रासायनिक हतियार प्रयोग गर्ने भन्ने कुरा पनि यहीँ लेखिएको छ, यहाँ तल तपाईँ पढ्न सक्नुहुन्छ। अब यहाँ प्रश्न के छ भने स्कुले बच्चाहरू या युथहरू जो 20-21 वर्षका छन् या जेनजी उमेरका छन्, उनीहरूले भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध गर्ने भनेको आन्दोलनमा ग्रेनेड पड्काउँ, पुलिसलाई घेरा हालेर आगो लगाऊ र बन्दुकहरू ग्रेनेडहरू भारतको केरलाबाट ल्याउन सकिन्छ भन्ने कसैले गर्न सक्छ होला? कसको त्यति ठुलो नेटवर्क होला जो भारतको केरलामा गएर ग्रेनेड ल्याउन सक्ने? ल एकछिनका लागि मानौँ कि आजभोलि इन्टरनेट छ, कुनै विद्यार्थीले यसो गर्यो होला रे मानौँ, कुनै मान्छे त्यस्तो हुनसक्छ, यिनीहरूले गर्यो होला मानौँ, तर त्यसका लागि पैसा कहाँबाट आयो? कति धेरै पैसा लाग्छ होला त्यो ग्रेनेड किन्न, गोली किन्न, बारुद किन्न या पेट्रोलै किन्न पनि। विद्यार्थीसँग आफूसँग खाने पकेट पनि हुँदैन, चाउचाउ खाने पैसा हुँदैन विद्यार्थीसँग, ग्रेनेड किन्ने पैसा हुन्छ। यो आन्दोलन कसले फन्ड गर्यो होला? कसले यस्तो रासायनिक हतियार बनाउनका लागि योले कसले ग्रेनेड ल्याउँ भन्यो होला? कसले गोली बारुद ल्याएर आउँ भनेर भन्यो होला? या कसले यो सबै पेट्रोल किन्यो होला? अथवा रासायनिक हतियार बनाउनका लागि जुन रसायन चाहिन्छ त्यो कसले दियो होला या कहाँबाट ल्याएको होला? एउटा विद्यार्थीलाई सजिलै त्यो उपलब्ध हुन सक्छ, त्यो हतियार बनाउने, रासायनिक हतियार बनाउने रसायनहरू हुन नसक्ने कुरा हो। तर यसको बारेमा कार्की आयोग केही पनि बोल्दैन। कसले गर्यो, किन गर्यो, कसरी गर्यो भन्ने कुरा कार्की आयोगको विषयभित्र पर्दैन। कार्की आयोग यसको बारेमा मौन छ, केही पनि बोल्दैन। र त्यो राति त्यति भइसकेपछि आउँछ 25 गते। अब 25 गते बिहानैदेखि पेट्रोल बम हान्न सुरु हुन्छ। त्यो योजना 22 गतेको थियो, 23 गते सबै बमसम बनाउने, पेट्रोल पम्पहरू बनाउने सबै कामहरू भयो। मान्छे यता मरिसके, मान्छे मरेको कुराको मतलब छैन त्यहाँ, को मान्छे मरे मरेनन् कसैलाई मतलब छैन, उद्देश्य अर्कै छ। त्यसपछि त्यहाँ पेट्रोल ल्याउने, घरहरू जलाउनु जाऊ, अब नेता जो जो छन् सबका नेताका घर घेर र घर जलाउन जाऊ, व्यक्तिगत प्रपर्टी जलाउन जाऊ, लुटपाट गर्न जाऊ, यी कुराहरू भए त्यहाँ। 300 कतिभन्दा बढी पटक पेट्रोल पम्प कसरी बनाउने भन्ने कुरा आएको छ भन्छ त्यो डिस्कोर्ड च्यानलमा। यो त फेरि केही हिस्सा मात्रै हो, यो पुरै कन्भर्सेसन सबै यहाँ राखिएको छैन। यो सबै राख्ने हो भनेदेखि यहाँ के के कुराहरू भएका थिए भन्ने कुराहरू अझ बुझ्न सकिन्छ प्रष्ट भएर। अब कुरा के आउँछ भने 23 गतेको बारेमा धेरै कुरा भयो। 23 गतेको बारेमा कसको गल्ती कहाँ कहाँ भयो भन्ने कुरो सबै कुरा कार्की आयोगले समेट्यो र उनीहरूलाई के के किसिमको कस्तो कस्तो किसिमको सजाय दिनुपर्छ या अनुसन्धान हुनुपर्छ भन्ने पनि कार्की आयोगले भन्यो। तर 22 गते के भयो र 22 गते भन्दा पहिले के के भयो त्यसको बारेमा कार्की आयोग केही पनि भन्दैन र 25 गतेको बारेमा पनि केही भन्दैन कार्की आयोग। त्यसैले तपाईँ हामी सबै मिलेर यो प्रश्नको उत्तर खोज्नु पर्यो। यो ग्रेनेड ल्याउँ या बम बनाऊ, बम हानौँ, पुलिसको हतियार खोसेर पुलिसलाई हानौँ, पुलिसलाई घेरा हालेर आगो लगाउँ भन्ने आतङ्ककारीहरू को थिए? हाम्रा बच्चाहरूले, नेपालीहरूले, नेपाली बच्चाहरूले यस्तो गर्न सक्ने हैसियत राख्दैनन्, यति गर्दैनन्। पैसा चाहिन्छ, प्लानिङ चाहिन्छ, नेटवर्क चाहिन्छ। यो या त ठुलै ग्याङ आपराधिक समूहले गर्न सक्छ या नेसन स्टेटले गर्न सक्छ, कुनै अर्कै देशले सहयोग गरेर मात्रै यस्तो हुन सक्छ। नभए बोर्डर छ त्यहाँ बिचमा, कसरी ग्रेनेड ल्याउन सक्छ उतापट्टिबाट? एउटा स्कुले बच्चा गएर ल्याउन सक्छ, त्यो कुराहरू गर्न सक्छ? गर्न सक्दैन। र यो किन भएको हो भन्ने पनि यहाँ लेखिएको छ कार्की आयोगमा कि यिनीहरूको एन्टिसिपेसन, जो पनि यो प्लान गर्दै थियो यिनीहरूको एन्टिसिपेसन के थियो भने यो आन्दोलन अब एक महिना जति चल्न सक्छ या 2 हप्ता चल्न सक्छ र हामीलाई यो सबै कुरा चाहिन्छ भन्ने थियो। यदि यो आन्दोलन 25 गते नरोकिएर यो जो जसले राजीनामा दिनु पर्थ्यो तिनीहरूले राजीनामा नदिएको भए यो आन्दोलन यदि 1-2 हप्ता चलेको भए ग्रेनेड आउँथ्यो होला, सायद बम हान्न सुरु हुन्थ्यो मान्छेहरूमा, सयौं मान्छेहरू मर्न सक्थ्यो होला नि। त्यसपछि यसको जिम्मेवारी कसले लिन्थ्यो थाहा भएन। रासायनिक हतियार प्रयोग हुन सक्थ्यो, मान्छेमा विभिन्न किसिमका समस्याहरू आउन सक्थ्यो होला, सयौं या हजारौं मान्छे मर्न सक्थ्यो होला। अब यो सबै कुरामा सुदन गुरुङ जोडिन पुग्छन्। सुरुबाट अन्तसम्म सुदन गुरुङ कहीँ न कहीँ देखिएका छन्। उनले एक त झुटो बोले, म पानी बाँड्न आएको हुँ, मेरो यसमा केही लेनदेन छैन भनेर भने, तर उनी नै गएर जिल्ला प्रशासन कार्यालयबाट प्रदर्शन गर्ने अनुमति लिएर आएका रहेछन्। र त्योभन्दा पहिले पनि डिस्कोर्ड च्यानलहरू बनाउने, इनफ is enough भन्ने यस्ता नाराहरू लाउने, यहाँ कतै न कतै सुदन गुरुङको संलग्नता देखिन्छ। अब म सुदन गुरुङले सबै प्लान गरेको हो भनेर भन्दै छैन, सुदन गुरुङले नै सबै कामहरू गरेका हुन् भनेर भन्दै छैन, तर यहाँ उनको संलग्नता देखियो। जसले प्लान गरेको भए पनि, जेसुकै भए पनि सुदन गुरुङ यसमा देखिए, फ्रन्ट लाइनमा यिनै देखिए। हरेक ठाउँमा सेनालाई थर्काउनेदेखि लिएर अग्रपङ्क्तिमा गएर सबैलाई उक्साउने सबै ठाउँमा सुदन गुरुङ देखिए। यो देखिसकेपछि अब छानबिन त सबै कुराको हुनुपर्ला। आन्दोलनमा कहिले पनि दुईवटा पक्ष हुन्छ, एउटा सरकार पक्ष, राज्य पक्ष र एउटा आन्दोलन गर्ने पक्ष। गल्ती एउटैतिरको मात्र हुँदैन। सरकारको यदि गल्ती छ भने आन्दोलनरत पक्षबाट पनि गल्ती भएको हुनसक्छ। सरकारले गोली हानेर मलाई मारिदियो, हाम्रा मान्छेलाई मारिदियो, त्यसैले हामीले पनि गोली हानेर उनीहरूका मान्छेलाई मारिदियौँ। अब सरकारलाई कारबाही हुनुपर्छ, तर हाम्रा मान्छेलाई कारबाही हुनु हुँदैन भनेर हुँदैन। न्याय सबका लागि बराबर हुन्छ। यदि सरकारमा रहेका मान्छेहरूको जिम्मेवारी ठहर्याएर उनीहरू कारबाहीका दायरामा आउँछन् भनेदेखि जो जो मान्छेहरूले यो हत्या हिंसा भड्काउन, यो योजना बनाउन र आतङ्कवादी गतिविधि नेपालमा भित्र्याउन यो जसले प्लान गरे त्यो सबै पनि छानबिनको दायरामा आउनुपर्छ। जिउँदै मान्छेलाई जलाउने आतङ्कवादीहरू को थिए? ग्रेनेड ल्याउँ भन्ने आतङ्कवादीहरू को थिए? पुलिसको बन्दुक खोसेर पुलिसलाई नै मार भन्ने आतङ्कवादी को थिए? सबै ठाउँ आगो लगाइदियो, लुटपाट गरिदियो, देश तहस नहस बनाइदियो भन्ने आतङ्कवादी को थिए? यसको पनि छानबिन हुनुपर्छ। यो एकदम गम्भीर विषय हो। यसमा हामी सबैको एकमत हुनुपर्छ जस्तो मलाई लाग्छ। तर समस्या के भयो भनेदेखि एउटा टर्मिनोलोजी छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने गरिन्छ। गाउँमा झगडा भयो, दुई पक्षले कुटाकुट गरे, अब त्यहाँ पञ्च बोलाइयो, पञ्चायत बोलाइयो र पञ्चायतमा एक पक्षका मान्छेहरू त्यही पञ्चायतमा बसे, तिनीहरू पनि त्यो न्याय दिने ठाउँमा त्यो एक पक्षको मान्छे बस्यो। अब त्यो न्याय दिने ठाउँमै त्यो झगडालु मान्छे बस्यो भने उसले कसको पक्षमा फैसला गर्ला, कसरी न्याय गर्ला? त्यो न्याय दिने ठाउँमा झगडालु आफै बस्यो भनेदेखि उसले त आफ्नै पक्षमा फैसला गर्ला, अर्काको पक्षमा किन फैसला गर्ला? त्यस्तै स्थिति सिर्जना भएको छ आज नेपालमा। कुरा के भयो भनेदेखि सुदन गुरुङ सुरुबाट नै लाइमलाइटमा देखिए, उनी फ्रन्टमा देखिए। आन्दोलनको अनुमति लिने, आन्दोलनको योजना बनाउने, डिस्कोर्ड च्यानल खोल्ने, डिस्कोर्ड च्यानलमा विभिन्न किसिमका कुराहरू गर्नेदेखि लिएर आजसम्म भएका घटनाक्रममा सबै ठाउँमा सुदन गुरुङ देखिन्छन्, फ्रन्ट लाइनमा देखिन्छन्। अब यो सबै योजना सुदन गुरुङले बनाएको हो भनेको होइन मैले, उनले यो योजना नबनाएका हुन सक्छन्, तर कसले बनायो भन्ने त प्रश्न छ त्यहाँ। कसले बनाएको हुनुपर्छ यो योजना? यति धेरै ठुलो योजना कसले बनाएको हुनुपर्छ? जेन्जीले त हुँदै होइन, ग्रेनेड ल्याउने कुरा जेन्जीले गर्न सक्ने कुरा भएन। यो तपाईँ हामी सबै मान्छेहरूमा यसमा सहमत हुन सक्छौँ। त्यसैले गर्दा सुदन गुरुङ यो अगाडि देखिसकेपछि अब सुदन गुरुङ त्यही न्याय सम्पादन गर्ने ठाउँमा पुगेका छन्, उनी गृहमन्त्री बनेका छन् र उनले गर्ने छानबिन अथवा उनको मातहतमा हुने छानबिन कतिसम्मको न्यायपूर्ण र निष्पक्ष हुन सक्छ भन्ने प्रश्न आएको छ यहाँनिर। हामीले सरकारले गरेका गल्तीहरूको बारेमा त कुरा गऱ्यौँ, पुलिसबाट भएका त्रुटिहरूको बारेमा पनि कुरा गऱ्यौँ, तर साथसाथै नेपाल जलाउने योजना कसको थियो अथवा नेपालमा यस्तो गृहयुद्धमा धकेल्ने, बाहिरबाट बम बारुद लिएर नेपाल तहस नहस बनाउने योजना कसको थियो र त्यो योजनामा सुदन गुरुङ कसरी फ्रन्ट लाइनमा आइपुगे भन्ने विषयमा कसैलाई केही मतलब छैन। हामी दुई चारजना मान्छे पक्रेर खुसी हुँदैछौँ, तर मेन जरो कहाँ थियो, कसले यो सबै तहस नहस बनायो भन्ने कुरा कसैले पनि सोध्दै छैन। मेन जरो मान्छे के भन्छन् भने भ्रष्टाचार थियो, यस्तो व्यथिति थियो, त्यसैले गर्दा आन्दोलन भयो भनेर भन्छन्। भ्रष्टाचार थियो, व्यथिति थियो, कसैले पनि नकार्न सक्दैन, थियो त्यहाँ। तर आन्दोलन भइसकेपछि जेन्जीले ग्रेनेड ल्याउँ या गोली हानेर मारौँ, आगो लगाउँ त भनेको थिएन होला। एक दिन पहिले पेट्रोल पम्प कसरी बनाउने भन्ने पनि जेन्जीले कुरा गरेन होला। ती मान्छे को हुन्, यो योजना यस्तो तहस नहस विध्वंस गर्ने योजना बनाउने मान्छे को हुन्, त्यो छानबिनको विषय हुनुपर्छ। तर यो छानबिन हुने अवस्था देखिएन। अब एक पक्षलाई समातिन्छ, सबै जति दोष छ जे जे भयो एक पक्षको टाउकोमा थुपारिन्छ र अर्को पक्ष मजाले बस्छ। हुने यही हो र योले भोलिको दिनमा सबभन्दा बढी समस्या ल्याउने यसैले हो, किनकि जब न्याय समान हुँदैन, न्याय एकपक्षीय हुन्छ, न्याय न्यायपूर्ण हुँदैन, अन्यायपूर्ण हुन्छ, त्यसपछि फेरि भोलिको दिनमा यस्तै किसिमका मान्छेहरू उठ्नेछन्, फेरि कसै न कसैले खेल्नेछ र फेरि यस्तै विध्वंस हुनेछ। यही हुनेछ यदि यस्तो भयो भनेदेखि। त्यसैले अब के गर्न सकिन्छ भन्ने विषयमा कुरा गरौँ।
अब गृहमन्त्री कोलाई बनाउने, परराष्ट्र कोलाई बनाउने भन्ने कुरा त हाम्रो हातको कुरा भएन। जो जितेर आए उनीहरूले को कोलाई के के बनाउने भन्ने उनीहरूको कुरा भयो र उनीहरूले बनाए पनि। तर एउटा काम के गर्न सक्छ यदि साँच्चीकै सरकार यो प्रति सजग छ भनेदेखि यो डिस्कोर्ड जुन च्यानल छ, सोसियल मिडिया प्लेटफर्म जुन छ, यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। यसमा भएको जति पनि यो कुराहरू छ, च्यानल बनाएका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू जुन छन् त्यसको मेटा डेटा नेपाल सरकारले माग्नुपर्छ। को को मान्छेहरूले कुन कुन आइडी कहिले कहिले बनाएका थिए र यी मान्छेहरूको सम्पूर्ण मेटा डेटा माग्नुपर्छ नेपाल सरकारले। उनीहरूको आइपी एड्रेस, उनीहरूको आइएसपी जसले इन्टरनेट सर्भिस प्रोभाइड गर्ने हो त्यो, उनीहरूको डिभाइस आइडेन्टिफायर जो डिभाइसबाट उनीहरूले त्यो कुराकानी गरेका थिए, त्यो सबैको मेटा डेटा नेपाल सरकारले माग्नुपर्छ र त्यसको छानबिन गरेर जो जो मान्छेहरू यो प्लानिङमा संलग्न थिए तिनीहरूलाई समात्नुपर्ने हुन्छ। त्यसपछि बल्ल थाहा होला कि हाम्रो देशमा आतङ्कवाद भित्र्याउने, हाम्रो देशलाई पुरै तहस नहस बनाउने, फेल्ड स्टेट बनाउनमा को को मान्छे लागेका रहेछन् भन्ने कुरो त्यसपछि मात्रै थाहा हुन सक्छ। र सँगसँगै अर्को के कुरा गर्न सकिन्छ भने हामी उदाहरण लिन सक्छौँ युरोपमा मेटालाई, त्यस्तै अन्य गुगललाई हजारौँ मिलियन पाउन्डको फाइन तिराएका छन् यिनीहरूले यस्ता यस्तै गतिविधि गरेको हुनाले। नेपालमा जसरी आतङ्कवाद फैलाउनका लागि यो डिस्कोर्ड प्रयोग भयो, जसरी नेपालमा 70-80 जना मार्नका लागि यो डिस्कोर्ड प्रयोग भयो, जसरी नेपालमा विध्वंस मचाउन यो डिस्कोर्ड प्रयोग भयो, यसलाई कानुनी दायरामा ल्याउनु पर्ने हुन्छ। नेपाली अदालतमै मुद्दा हालेर त त्यति साह्रो फरक नपर्ला, इन्टरनेसनल कोर्टमा जानुपर्छ डिस्कोर्डका विरुद्ध र सम्पूर्ण डेटा र इन्फर्मेसन माग्नुपर्छ त्यो दिन भएका सम्पूर्ण कुराहरू र त्योभन्दा पहिलेका कुराहरू पनि माग्नुपर्ने हुन्छ र यसको क्षतिपूर्ति र यसको भरपाई डिस्कोर्ड च्यानलसँग पनि लिनुपर्ने हुन्छ। त्यसले एउटा नर्म बनाउनेछ। र अर्को कुरा के पनि गर्नुपर्छ भने यो तत्कालै गर्नुपर्ने कुरा के हो, यो सरकारले सोसियल मिडिया प्लेटफर्म कुन कुन एजका व्यक्तिहरूले मात्रै प्रयोग गर्न पाउने भन्ने कुरा डिक्लेयर गर्नुपर्छ। युरोपभरि 16 वर्ष, करिब करिब 16 वर्ष भइसक्यो युरोपभरि, अस्ट्रेलियामा अस्ति भइसक्यो। त्यसैले हरेक देशले आफ्ना बालबच्चाहरूलाई, आफ्ना युवाहरूलाई यो सोसियल मिडियाबाट टाढा राख्दैछ र हाम्रो पनि देशमा सोसियल मिडिया चलाउने कानुन तत्काल ल्याउनु पर्ने भयो। 15 या 16 वर्षभन्दा मुनिकालाई कम्प्लिटली ब्यान लाउनुपर्छ सोसियल मिडिया चलाउनका लागि। युके र अन्य देशहरूमा यस्ता अन्य प्लेटफर्महरू छन् जसमा बच्चाहरू, युवाहरू जान सक्छन्। जस्तो युकेमा पर्पल मास भन्ने छ, त्यसै गरेर अन्य केही केही प्लेटफर्महरू छन् जसमा साना बच्चाहरू, 16 वर्षभन्दा मुनिका बच्चाहरू आफ्ना कुराकानी गर्न सक्छन्, गेम सेम खेल्न सक्छन्। तर सोसियल मिडियामा गएर अनेक थरी काम गर्ने र दिमाग भुट्ने जुन काम हुन्छ त्यहाँ सोसियल मिडियामा, त्योबाट ब्यान लगाएको छ युकेले। अब नेपालले पनि त्यही गर्नुपर्छ यदि भविष्यमा यस्ता दुर्घटनाबाट जोगिने हो भनेदेखि। अब तपाईँ आफ्ना धारणा यहाँ राख्न सक्नुहुन्छ। एक पक्षले त सजाय पाउला, तर जुन अर्को पक्ष छ जसले सबै योजनाहरू बन्यो उसको बारेमा के हुनुपर्छ भन्ने तपाईँ अब कमेन्टमा लेखेर भन्नुहोला। Thank you very much. I will see in the next video.